नमस्कार, यहाँलाई फेरि पनि स्वागत छ। आज हामी टिका लगाउँछौँ नि, यो टिकाको बारेमा कुराकानी गर्दैछौँ। कुन राशिले कस्तो टिका लगाउँदा राम्रो हुन्छ? वैदिक सनातन धर्म पद्धति, जीवन परम्परा, जीवन पद्धति, हिन्दू सनातन धर्म अँगाल्ने हामीहरूको टिका एक पहिचान हो। हामी हिन्दू हौं भन्नका लागि हामीसँग केही न केही चिज हुनुपर्छ। ती चिजहरूमध्येमा कि त सिन्दूर लगाएको हुनुपर्यो स्त्रीले, लोग्ने मान्छेले टिका लगाएको हुनुपर्यो, तागाधारी भनिन्छ जनै लगाउने व्यक्तित्वहरूले जनै लगाएको हुनुपर्यो। यस किसिमका केही न केही चिन्हहरू, केही न केही संकेतहरू हुन्छन्। अलग अलग व्यक्तिका अलग अलग संकेतहरू हुन्छन्। संसारमा विभिन्न धर्मावलम्बीहरूले आफ्ना आफ्ना संकेतहरू लिनुभएको हुन्छ र हिँड्दाखेरि ओहो उहाँ आउनुभएछ, मुसलमान दाजु आउनुभएछ, ओहो उहाँ आउनुभएछ हुन्छ नि, यस्तो पन्जाबी दाजु आउनुभएछ, उहाँको केही केही पहिचान छ, उहाँमा यस्तो खालको चिज हुन्छ। मुसलमान दाजुसँग मुसलमान दिदीबहिनीसँग बुर्का हुन्छ वा के हुन्छ भन्ने हामी हेर्दैखेरि थाहा पाउँछौँ। हामी हिन्दू धर्मावलम्बी भएको नाताले हामी हिँड्दा अरू मान्छेले हामीलाई के का आधारमा चिन्नुहुन्छ, के का आधारमा यो मान्छे हिन्दू हो वा वैदिक सनातन धर्म पद्धति मान्ने व्यक्ति हो, पहिचान हुनु पर्यो नि। संसारमा पहिचानको खोजी भइरहेको छ। त्यो सँगसँगै अब यो पहिचानको एउटा कुराकानी हो भने अर्को कुराकानी रहन्छ, यसले श्रृङ्गारको काम गर्छ। यसो हेर्दा टपक्क राम्रो देखिने काम गर्छ यही टिकाले। सँगसँगै यो टिका चाहिँ नुहाएर मात्रै लगाउनु पर्छ हरेक दिन। नित्य स्नान, अब नित्य स्नान पुरा स्नान गर्न सक्ने वा नसक्ने वा पञ्चस्नान मुख मात्रै धुने कि के गर्ने, जे होस् सफा गरेर मात्रै लगाउनु पर्छ भन्ने कुरा हो। र अर्को कुराकानी रहन्छ देवो भूत्वा देवम यजेत, देवता भएर देवताको पूजा गर्ने। देवताले जस्तो किसिमको टिका लगाउनुहुन्छ, जुन देवता तपाईँ मान्नुहुन्छ त्यस्तै किसिमको टिका लगाउने भन्ने पद्धति रहन्छ। यस अर्थमा वैष्णव साथीहरूले ठाडो चन्दन, किन विष्णु भगवानले त्यस्तै चन्दन लगाउनुहुन्छ। त्यस अर्थमा विष्णुको प्रिय हुँ म भन्ने जनाउनका लागि र विष्णु भगवानलाई पनि आफन्त इष्टमित्र जस्तो लाग्नका लागि ठाडो चन्दन, शैवहरूले त्रिकुण्ड चन्दन तेर्सो होइन, यस्तो लगाउने प्रचलन रहन्छ। अब त्यसभित्र पनि धेरै छन्, त्यतापट्टिको कुराकानी आज हामी गर्दैनौँ। भगवान जस्तै लगाउने भन्ने कुरा रहन्छ। अब यहाँनिर हामी हाम्रो आफ्नो पहिचान लगाउनका लागि, आफ्नो जागृतिका लागि यो टिका लगाउन लाज मान्छौँ भने योभन्दा ठुलो लाज मर्दो कुरो हिन्दू सनातन धर्म पद्धतिमा जन्मिएर, वैदिक सनातन धर्म पद्धतिमा जन्मिएर हुन सक्दैन। यस अर्थमा लाज मान्नु पर्दैन। अब यसको वैज्ञानिक आधार पनि छ यो टिकाको, त्यसै लगाएको होइन। चक्रहरू सामान्यतया 7वटा चक्र हुन्छन् र शाक्त दुर्गा माता मान्नेहरूले 9वटा चक्र भन्नुहुन्छ। मूलाधार चक्रदेखि आज्ञा चक्रसँग सम्बन्धित रहन्छ अनि सँगसँगै चेतना चक्र, आज्ञा चक्र भनेर सबै चक्रको केन्द्रबिन्दु चाहिँ यही निधारको जहाँ हामी टिका लगाउँछौँ त्यहाँनिर केन्द्रबिन्दु पर्दछ। यसले चाहिँ इडा, पिङ्गला, सुषुम्ना तीनवटा नाडी हुन्छन् शरीरभित्रको। यी नाडीहरूका पनि जागृतिका लागि आज्ञा चक्रमा कुनै न कुनै टिको लगाउनु, त्यसले हरेक चिज जागृत गर्दछ भनेर प्रमाणित भइसकेको कुरा हो यो। अनि यसैका लागि हामी लगाउँछौँ भने अर्को कुरा कहाँनिर रहन्छ, दशा शमनका लागि, दशा शान्तिका लागि। वाक्क दिक्क लाग्छ, कस्तो नराम्रो लाग्छ, अल्छी लाग्छ भने पनि विभिन्न प्रक्रियाबाट बनाइएका टिकाहरू, तिलकहरू, भस्महरू हुन्छ नि, हवनका प्रसादहरू लगाइनाले दशा शमन हुन्छ भनेर ज्योतिषीय शास्त्रको आधारमा पनि यसलाई राम्रो मानिन्छ काममा सफलताका लागि। यो कुराकानी रह्यो भने यो लगाइयो भने टिका लगाएपछि अल्छीपन जान्छ होइन, सोच्दाखेरि सकारात्मक सोच चिन्तन विकास हुन्छ, निर्णयात्मक क्षमता बढ्छ, निर्णय यो बेलामा यो निर्णय गर्ने भन्ने कुरा केन्द्रित हुन्छ भने ध्यानमा र व्यक्तित्वमा सफलता प्राप्त हुन्छ। ध्यान गर्नुहुन्छ भने पनि सफलता प्राप्त हुन्छ। अब हामी यसो सोच्छौँ, विचार गर्छौँ, के गरौँ के गरौँ भनेर सम्झ्यौँ भने पनि हाम्रो यो ठिक निधारमा एक किसिमको प्रेसर, दबाब पर्छ। हो, त्यहाँनिर तपाईँले टिका लगाउनु भयो भने त्यो तपाईँले सोच्दै गर्नुभएको, निर्णय गर्न खोज्दै गर्नुभएको, दुविधा हुँदै गरेको कुरालाई यो टिकाले गर्दा उत्तिखेरै तत्क्षण नै समाधान गर्छ र तपाईँले तत्काल निर्णय दिन सक्नुहुन्छ। त्यो निर्णय सही हुन्छ। फेरि यो कुराकानी रहन्छ। आत्मबल बढ्छ, विश्वास बढ्छ, व्यक्तित्व जागृत हुन्छ र टाउको दुख्ने समस्या तपाईँको लामो समयसम्म छ, लामो समयदेखि छ भने पनि त्यो पनि तपाईँको जान्छ। यो कुरा विचार गर्नुहोला। अनि सँगसँगै टीका लगाएको 3 घण्टासम्म चाहिँ तपाईँले ननुहाउनु, मुख सुख नधुनु यसरी बताइन्छ। र सँगसँगै बेलुका सुत्ने बेलामा यदि तपाईँ टीका लगाउनुहुन्छ भने अथवा टीका लगाउनु भएको छ भने त्यसलाई पखाल्नुहोला र बरु भस्म लगाउन सक्नुहुन्छ, खालि निधार होइन भन्ने जस्तो लाग्छ भने भस्म लगाउन सक्नुहुन्छ। अन्य टीकाहरूले चाहिँ आँखामा आएर उक्किएर आएर त्यहाँ आँखामा असर गर्न सक्छ, यस अर्थमा पनि हो यो कुराकानी राख्दछ। टीका लगाउनाले चाहिँ मन शुद्ध हुन्छ, शुद्धिकरण गर्दछ। अनि सँगसँगै टीका बनाउने प्रक्रिया अन्तर्गतमा पनि तपाईँले तीर्थको प्रसाद कहीँबाट तीर्थबाट ल्याउनुहुन्छ नि, टीका प्रसाद कसैले ल्याउनु भयो टीका राख्ने ठाउँमा थोरै मिसाउनु। हवनको भस्म कहीँ हुन्छ नि, जहाँसुकै हवन होस्, भगवानको नाममा हवन गरेको भस्म होस्, त्यो भस्म ल्याएर त्यही टीकामा अलिकति मिसाउनुहोस् र नदीको माटो ल्याएर त्यही टीकामा अलिकति मिसाउनुहोस्। त्यसलाई मसिनो गरी पेल्ने, घस्ने, के गर्ने, राख्ने अथवा यी अलग अलग ढङ्गमा राख्नुहोला। टीका बनाउने विधिमा ओम क्लिम यो मन्त्र उच्चारण गर्नुभयो र टीका बनाउनुभयो, राख्नुभयो। त्यो टीकाले तीर्थको प्रसाद, हवनको भस्म, नदीको माटो, तीर्थ नदीको माटो, विशेष विशेष नदीमा कहिलेकाहीँ जानुभयो भने कालीगण्डकी जानुभयो, मुक्तिनाथ क्षेत्र जानुभयो अथवा कौशिकी जानुभयो, होइन, चतराधाम जानुभयो, त्यहाँबाट माटो लिएर आउनु र त्यो मिसाउनु टीकामा धेरै राम्रो हुन्छ। क्लिम भन्नु, ओम क्लिम भन्नु, यो राम्रो हुन्छ। अब सँगसँगै टीकाकै महत्त्वका लागि हेर्ने हो भने अलग अलग प्रकृतिको टीका लगाएको हामी देख्छौँ। भगवानहरूको निधारमा कसैले ठाडो, कसैले तेर्सो, कसैले अलग अलग ठाउँमा लगाउँछौँ। अलग अलग वस्तुहरू मिसाएर बनाइएको हुन्छ। त्यसमा गोरोचन हुन्छ, तिलक हुन्छ, भस्म हुन्छ, केसर हुन्छ, चन्दन हुन्छ, विभिन्न किसिमका रक्तचन्दन हुन्छन् र सँगसँगै आकार प्रकार पनि अलग अलग ढङ्गका हुन्छन्। यी आफ्ना आफ्ना किसिमका विशेषता महत्ता छन्। हामी आगामी दिनमा तिनका बारेमा पनि कुराकानीमा जोडिन्छौँ। र सँगसँगै तपाईँले टीका लगाएपछि तपाईँको दिमागमा न्यायिक कुरा मात्र आउँछ, वैधानिक कुरा मात्रै आउँछ, सकारात्मक सोच मात्रै आउँछ दिमागमा भन्ने कुराकानी राखिन्छ भने सँगसँगै यदि तपाईँ नित्य रूपमा टीका लगाउनुहुन्छ भने भूत प्रेत पिशाच कसैले मोहिनी लगाउन खोज्यो, तपाईँलाई बिग्रियोस् नासियोस् भनेर शत्रु लाग्यो भने त्यो पनि तपाईँलाई लाग्दैन। र सँगसँगै तपाईँ मुद्दा मामिला झै झमेला हुन्छ नि, यस किसिमका झमेलाबाट पनि बच्न सक्नुहुन्छ। र सँगसँगै अब यहाँनिर कुराकानी हुन्छ, प्रतियोगितामा जाने बेलामा, स्वास्थ्य रक्षा गर्ने क्रममा, प्रेम प्रसङ्गका रक्षाका लागि लगाउने टीकाहरू अलग अलग किसिमका हुन्छन्। तर जे होस्, यी प्रसादहरू भगवानका प्रसादहरूले राम्रो गर्छन्। हरेक पुरुषले चन्दन र हरेक स्त्रीले सिन्दुर मिसाएको टीका लगाउनु राम्रो हुन्छ। आफ्नो आफ्नो चलन, आफ्नो आफ्नो सोच, आफ्नो आफ्नो मनपर्ने आधारमा सानो ठुलो तल माथि लामो तेर्सो कस्तो लगाउनुहुन्छ लगाउन सक्नुहुन्छ। अब फेरि बारका आधारमा पनि तपाईँ हामी टीका लगाउन सक्छौँ। आइतबारको दिनमा रातो रातो खालको देखिने गरी, सोमबारको दिनमा सेतो सेतो देखिने गरी, मङ्गलबारको दिनमा फेरि रातो रातो देखिने गरी, बुधबारको दिनमा हरियो हरियो देखिने गरी, बिहिबारको दिनमा पहेँलो पहेँलो देखिने गरी, शुक्रबारको दिनमा फेरि रातो रातो देखिने गरी भने शनिबारको दिनमा कालो कालो देखिने गरी भस्म तिलक अन्तर्गतको कुराकानी टीका लगाउन सकिन्छ। सँगसँगै कुन राशिलाई कस्तो किसिमको तिलक कुन औँलाले लगाउनु राम्रो हुन्छ, अब हामी सुरुवात गर्दैछौँ। सँगसँगै मुद्दा मामिला प्रतियोगितामा जाँदै हुनुहुन्छ भने पुरुष व्यक्ति हुनुहुन्छ भने स्त्रीबाट, स्त्री व्यक्ति हुनुहुन्छ भने पुरुषबाट, भनेको आफ्नो श्रीमान वा श्रीमती वा प्रेमी वा प्रेमिकाबाट लगाउनु भएको टीकाले तपाईँलाई विजय प्राप्त गराउँछ। काममा जाँदै हुनुहुन्छ, कमाउन जाँदै हुनुहुन्छ, तपाईँ आमाको हातबाट टीका लगाउनुहोस् वा आमाको चरणमा छुवाएर बित्नु भएको आमा हुनुहुन्छ भने पनि उहाँको चरणमा छुवाएर आफैले लगाउनुहोस्, त्यहाँबाट तपाईँको काममा सफलता प्राप्त हुन्छ भने यदि शुभ काममा जाँदै हुनुहुन्छ, पूजा पाठको प्रसाद वा गुरुजीले दिएको, गुरुजीले लगाइदिएको, पण्डितजीले लगाइदिएको टीकाले तपाईँलाई धेरै राम्रो गर्छ। यो कुराकानी राख्यौँ। अब हामी सुरुवात गर्दैछौँ राशिका आधारमा। कुन राशिलाई कुन औँलाले केले बनाएको टीका लगाउँदा राम्रो हुन्छ, यो कुराकानी राख्दैछौँ। जस्तो मेष राशिका साथीहरू मंगल प्राधान्य भन्ने बुझिन्छ। मंगल भन्ने बित्तिकै रातो प्राधान्य भन्ने बुझिन्छ भने मंगलको पर्वत साइली औँलाको तल हुन्छ र यस अर्थमा साइली औँलाले रातो चन्दन सिन्दुर तपाईले लगाउनु भयो टिका भने धेरै नै राम्रो हुन्छ मेष राशिका साथी भने। वृष राशिका साथीहरू शुक्र प्राधान्य हो। शुक्र प्राधान्य भएपछि सेतो किसिमको टिका लगाउनु राम्रो हुन्छ भने साइली नै औँलाले वा कान्छी औँलाले लगाउन सक्नुहुन्छ तपाईले। भस्म, अक्षता, दही यी मध्येमा केही न केही चिज परुन्। भस्म भन्नाले हवनको खरानी, अक्षता वा दही यी चिजमा परुन परुन तपाईको टिकामा त्यो भइदियो भने तपाईको सफलतै सफलता, सधैँ नै सफलता हासिल हुन्छ भने सँगसँगै मिथुन राशि बुध प्राधान्य राशि, बुध भएका कारणले गर्दा हरियो परियो, हरियो तुलसीको रस वा दुबोको रसमा बनाइएको अष्टगन्धमा बनाएको टिका वा गोरोचनमा बनाएको टिका तपाईले लगाउनु भयो भने राम्रो हुन्छ भने त्यही साइली औँलाले लगाउनु राम्रो हुन्छ। सँगसँगै कर्कट राशिका साथीहरूका लागि विशेष गरेर सेतो चन्दन, श्वेत चन्दन भनिन्छ, एउटा काठ हो, यो काठ घोटेर लगाउनु पर्छ। यो श्वेत चन्दनमा चाहिँ साँपको बास हर हमेसा रहन्छ र यस अर्थमा पनि साँपजन्य कुराहरू वा अन्य भगवानका आशीर्वाद पाउने कुराहरूमा यो श्वेत चन्दन साह्रै राम्रो हुन्छ। दही मिसाएको श्वेत चन्दनमा कान्छी औँलाले टीका लगाउनु भयो कर्कट राशिका साथीले भने सधैँ नै सफलता हासिल गर्न सक्नुहुन्छ। सँगसँगै सिंह राशिका साथीहरू तपाईले रक्त चन्दन काठ हुन्छ, रातो किसिमको कुनै पनि चीजको टिका लगाउन सक्नुहुन्छ। सूर्य आकृतिको टिका लगाउन सक्नुभयो भने विशेष राम्रो हुन्छ। सँगसँगै साहिली औँलाले टिका लगाउनु भयो भने राम्रो हुन्छ। अनि कन्या राशिका साथीहरू बुध प्राधान्य हो। बुध प्राधान्य साथीहरूले हरियो चीजको रस, दुबोको रस, तुलसीको रस मिसाएको अष्टगन्धमा बनाइएको टिका साइली औँलाले लगाउनु सधैँ नै राम्रो हुन्छ। सुक्खा सिन्दुर पनि लगाउन सक्नुहुन्छ तपाईले कन्या राशिका साथीले। सँगसँगै तुला राशिका साथीहरूका लागि साइली औँलाले तुला शुक्र प्राधान्य हो। शुक्र प्राधान्य भएका कारणले गर्दा सेतो चिज परेको हुनुपर्छ। श्वेत चन्दन काठको घिसेर बनाएको चन्दन राख्न सक्नुहुन्छ, त्यसमा कपूर लगाउन सक्नुहुन्छ, कपूर बालेर कपूरको कालो चिज लगाउन सक्नुहुन्छ, दही मिसाउन सक्नुहुन्छ, सेतो चिज अक्षता मिसाउन सक्नुहुन्छ। त्यसले लगाउनु भएको चन्दन तुला राशिका साथीहरूलाई सफलतै सफलता, सधैँ नै सफलता हासिल गराउँछ। यो कुरा विचार गर्नुहोला। सँगसँगै वृश्चिक राशिका साथीहरूका लागि वृश्चिक राशि मंगल प्राधान्य राशि हो। रक्तचन्दनको काठको धुलो वा हनुमानमा चढाएको सिन्दुरको दाहिनेपट्टिको खुट्टाबाट निकालेको सिन्दुर यदि तपाईले लगाउनु भयो भने सधैँ नै सफलता हासिल गर्न सक्नुहुन्छ। यो पनि साइली औँलाबाट लगाउनुहोला। सँगसँगै धनु राशिका साथीहरू बृहस्पति प्राधान्य राशि हो, राशि स्वामी बृहस्पति हो। केसर, बेसार, गोपीचन्दन यी चिज मिसिएको हुनु पर्यो, चोर औँलाले लगाउनु पर्यो। तपाईको जीवनमा सधैँ नै सफलता हासिल हुन्छ। चोर औँला बृहस्पति प्राधान्य औँला हो वा बृहस्पतिको पर्वत चोर औँलाको फेदमा हुन्छ। यस अर्थमा चोर औँलाले लगाउँदा राम्रो हुन्छ भने मकर राशिका साथीहरूले भस्म, हवन गरेको तिलक वा ल्वाङ भगवानलाई चढाउँदा आरती गर्दा ल्वाङलाई डढाउने, त्यो डढाएको ल्वाङ राखिरहने अनि त्यसैलाई टीका बनाएर माझी औँलाले लगाउने। सँगसँगै कुम्भ राशि र मकर राशिको लागि एउटै कुरा हो, दुईटै राशि शनि प्राधान्य राशिहरू हुन्। यस अर्थमा तपाईले दुईटै मकर राशि र कुम्भ राशिका साथीहरूले भस्म, हवनको खरानी, तिलक, हवनको अंगार अनि ल्वाङ, भगवानलाई चढाएको ल्वाङको डढाएको चीजको केही पनि चीज तपाईले मिसाएर लगाउनुभयो, टीका लगाउनु भयो भने मकर राशि अनि कुम्भ राशिका साथीहरू तपाईका लागि जीवनमा सफलतै सफलता हासिल हुन्छ। अघि पनि हामीले बताएका छौं टीका लगाउँदाका सबै फाइदाहरू आउन सक्छन्। सँगसँगै अन्तिममा मीन राशिका साथीहरू तपाईका लागि बृहस्पति प्राधान्य राशि हो, तपाईको बृहस्पति ग्रह राशि स्वामी हो। यस अर्थमा चोर औँलाले बेसार, केसर अथवा गोपी चन्दनबाट बनाएको टीका राख्नुहोला, भगवानलाई चढाएको टीका राख्नुहोला, त्यो चोर औँलाले लगाउनुहोला, सधैँ नै तपाईले सफलता हासिल गर्न सक्नुहुन्छ। हामीले यसरी आज टीकासँग सम्बन्धित कुरा जानकारी, कुन राशिले के बनाएर कस्तो टीका लगाउनु पर्छ भन्ने यति कुराकानी राख्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ, तपाईँ कुन ठाउँबाट कस्तो अवस्थाबाट सुन्दै हुनुहुन्छ, हामीलाई कस्तो सुझाव प्रतिक्रिया छ यो पठाउनुहोला। हामीलाई युट्युबमा तुलसी गुरु 9841405073 यसमा भेट्न सक्नुहुन्छ। टेलिफोनिक कन्सल्टेन्सी लिन सक्नुहुन्छ अनि आफ्नो आफन्तको चिना कुण्डली वास्तु साहित्य मुहुर्तका बारेमा बुझ्न सक्नुहुन्छ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूलाई धेरै धेरै धन्यवाद। सुनेर साथ दिनुभयो तपाईँलाई विशेष धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।